हेलो हेलो हजुरहरू सबैजनालाई गुड आफ्टरनुन। अनि आजको सधैँ झैँ मैले आज फेरि भिडियो सुरुवात गरिसकेको छु। अहिले चाहिँ भने हाम्रो यताको मौसम यस्तो छ, यहाँ हेर्नुहोस् न, धुम्मिएको, घाम पनि मधुरो न मधुरो छ यहाँ हेर्नुहोस् हजुरहरू। अनि मैले चाहिँ आफ्टरनुनमा भिडियो सुरु गर्दैछु हजुरहरू, हेर्नुहोस् है आजको मौसम चाहिँ यस्तो छ। अनि म सधैँ झैँ टेरेसमा आइसकेको छु हजुरहरू। अस्ति टिपेर रहेको सिमीहरू यहाँ हेर्नुहोस्। अब सधैँ झैँ टेरेसमा आइसकेको छु। मेरो के के हुँदो रहेछ, कसो कसो हुँदो रहेछ भन्दै हजुरहरू। अनि आज चाहिँ म योहरू केही पनि गर्दिनँ यतापट्टि। अब कस्तो राम्रो चरा उडेर गयो, यहाँ फुल पनि फुलेर रहेछ, कति राम्रो हेर्नुहोस् न, ऊ फुल पनि फुलिराखेको रहेछ। यतिर पुदिनाहरू छ। आज चाहिँ म ढिलो नगरिकन म मेन मुद्दामा आउनेछु हजुरहरू। अब यहाँतिर चाहिँ मेरो यस्तो छ है। अनि अब चाहिँ म के गर्नुपर्ने भने टमाटर टिप्नुपर्ने हजुरहरू। हाम्रोमा चाहिँ बैगुन फुलेर यहाँ हेर्नुहोस् न है हजुरहरू, हेर्नुहोस् न बैगुन फुलेर छ। हाम्रोमा चाहिँ बैगुन फुलेर यहाँ हेर्नुहोस् न, यी बैगुन फुल्न थालेको छ हजुरहरू, बैगुन फुल्न थाले है। हाम्रोमा चाहिँ हजुरहरू भेन्टा भन्नुहुन्छ होला कतिजनाले, हामी चाहिँ बैगुनै भन्छौँ है। यो अर्को खालको बोट छ अनि यता चाहिँ अर्को खालको छ, सबैमा चिचिला लागिरहेको छ। अनि मेरो चाहिँ आजको मेन मुद्दा भनेको यो हो हजुरहरू। यो चाहिँ मैले पहिले भनेको थिएँ हजुरहरूलाई, यो टिपेर चाहिँ म ढिँडो खान्छु भनेर। प्लेट पनि मसँग रेडी छ, यहाँ हेर्नुहोस्, यी प्लेट लिएर आएको छु है त। अब आज यसमा भरिन्छ कि भरिँदैन, कति हुन्छ म टिप्ने छु। टमाटर आज चाहिँ म चेरी टमाटर, हजुरहरू कतिजनाले सानो टमाटर भन्नुहुन्छ, अनि कतिजनाले चाहिँ के भन्नुहुन्छ भने गोल भिँडा भन्नुहुन्छ है हजुरहरू, गोल भिँडा। यहाँ हेर्नुहोस् न कस्तो राम्ररी फलिरहेको रान फलिरह है, हेर्नुहोस् यहाँ। लु हेर्नुहोस् त, मैले झन् पात दुईवटा पात टिपेको त यी कस्तो राम्रो देखियो नि। आज चाहिँ म ढिलो नगरिकन अब यो टिप्ने छु हजुरहरू, हेर्नुहोस् है आजको। अब म यसलाई टिपेर लिएर गएर फेरि के गर्छु भन्नुहोस् त, ढिँडो पकाएर खाइहाल्ने हो क्या। वा मेरो हात त झन् कति राम्रो देखेको नि, आमाम। प्लेन हिँड्नु थाल्यो है, जेट फाइटर उड्यो हाम्रोतिर चाहिँ। हेर्नु होइन, यो त नि हजुरहरू टमाटर त राम्रो हुने कि, तर चराले खाँदो रहेछ क्या टमाटर पनि, यस्तो हुँदो रहेछ क्या हजुरहरू। हजुरहरूकोतिर चराले खान्छ कि खाँदैन? हाम्रोतिर चाहिँ टमाटर पनि चराले खाँदो रहेछ, तल फलेको रहेछ नि। यहाँ हेर्नुहोस् है, टिप्दैछु म चाहिँ। अब यो टमाटर लिएर गएर चाहिँ मजाले ढिँडो पकाएर चाहिँ खाने हो हजुरहरू। हजुरहरूले खानु भएको छ कि छैन यो टमाटर, के भन्नुहुन्छ हजुरहरूकोतिर? हामी चाहिँ यसलाई सानो टमाटर भन्छौँ। अनि मैले अघि भनिसकेँ कतिजनाले चेरी टमाटर भन्नुहुँदो रहेछ भनेर। आहा, बास्ना पनि राम्रो आउँदैछ हजुरहरू। तपाईँहरूलाई मनपर्छ कि पर्दैन है हजुरहरू, कमेन्ट गर्नुहोला। यो चाहिँ भयो, फुल पनि फुलिरहेको अवस्था है। यतापट्टि म देखाउँछु है त। ल यहाँ हेर्नुहोस् है हजुरहरू, मैले नयाँ रोपेको है यो चाहिँ, फेरि हजुरहरूलाई थाहा छ नयाँ रोपेको यो भने। यहाँतिर छ हेर्नुहोस्, यसमा पनि कति फलेको छ, फुली पनि रहेको छ। यहाँ पनि छ, झरेर यता भुइँमा पुगेछ। फेरि ड्रागन पनि छ मेरो यहाँ। अब यहाँको लागि चाहिँ यो यति नै यहाँ। तर यो टमाटरको पातमा यस्तो किरा आउनु थाल्यो कि, यसको औषधि के होला मलाई थाहै छैन हजुरहरू, औषधि लाउनुपर्छ त्यहाँ। यता पनि छ टमाटर पुरा फुल्ने फल्ने भइरहेको छ। यहाँ हेर्नुहोस् न, फेरि म के देखाउँछु, यहाँ हेर्नुहोस् त। यहाँको त के गरेर भाँचिएछ होइन, टुटेछ यो। यहाँ हेर्नुहोस् न कस्तो फलेको छ। तर एक्चुली रुल अनुसार त योहरू त हटाउनु भनेर भन्छन् कि, तर मेरो त यो हटाएकै छैन छन, तर पनि कस्तो मजाले भइरहेको छ क्या। यहाँ हेर्नुहोस् न, मैले त गोडमेलै गरेको छैन र पनि हेर्नुहोस् न यहाँ कस्तो मजाले हुँदैछ क्या बैगुन चाहिँ भने। यस्तो धेरै हाँगा त कि त माथि टुपै टुटा राख्नुपर्ने, त्यो गरेको छैन। हेर्नुहोस् न कस्तो फुलहरू निस्केको छ भने यहाँ हेर्नुहोस् त, यहीँ हेर्नुहोस्, यहाँ चारवटा फुल निक्लेको छ। यहाँ हेर्नु, यहीँ तिनवटा, यहाँनिर हेर्नुहोस्, यी यहाँ पनि छ यी फुल। अब यो पनि फुल फुल्नै आँटेको छ हजुरहरू। यता पनि छ यी हाम्रो बैगुन नि, हेर्नुहोस् न यहाँ माथि नै चारवटा छ, योसँग पाँचवटा यी।
पुरा कोपिलाहरू लागिरहेको। यहाँ चाहिँ फेरि के हुँदैछ भने नि हेर्नुहोस् है, फुल फुलेर पनि अब यो बैगुन हुन थालिसक्यो हजुरहरू। यहाँ चाहिँ यस्तो छ। अनि यो चाहिँ मुला। अब चाहिँ म उतापट्टि फेरि मेरो टमाटर टिप्नुपर्ने छ हजुरहरू, म टमाटर टिप्ने छु है त, हेर्दै गर्नुहोला। यहाँ हेर्नुहोस् हजुरहरू, यहाँ पनि छ है टमाटर, यहाँ हेर्नुहोस् त है टमाटर, चेरी टमाटर यता पनि छ, यहाँ हेर्नुहोस् है यतापट्टि पनि छ है, हेर्नुहोस् न चेरी टमाटर हजुरहरू, चेरी टमाटर यता पनि छ है। बाँदर आयो कि क्या हो? अब म टिप्छु अनि हजुरहरूलाई देखाउँछु है त। कस्तो मजाले टिप्दैछ मेरो बहिनीले। बस्दामा बोल्दा सुरु हुन्छ, ल बोल्नु। यसरी टिपिँदैछौँ है त हजुरहरू, हामी दुईजना दिदी बहिनी भएर चाहिँ चेरी टमाटर पहेँलो पहेँलो भएको पनि टिपिदिएँ है, पहेँलो पहेँलो भएको पनि टिपिदिनु। अँ टिप्दे टिप्दे। चाहिँ मेरो साइली बहिनीले टमाटर टिप्दैछ, त्यसको तलपट्टि पनि छ एउटा। अहिले चाहिँ हामीले कति टिपिसक्यौँ त देखाउँछु है त हजुर। खै लेट यहाँ हेर्नुहोस् हजुरहरू, हाम्रो चेरी टमाटर यहाँ हेर्नुहोस् त। ए अझै छ होला है, अझै छ होला, यति भए पुग्छ हामीलाई ढिँडो खानालाई। यो 2026 को चाहिँ फर्स्ट है हजुरहरू हाम्रो टमाटरको हार्भेस्टिङ, 2026 को चाहिँ फर्स्ट हार्भेस्टिङ है हजुरहरू यो टमाटर। यहाँ हेर्नुहोस् यति मजाले टिप्यौँ। अनि यता चाहिँ भने फुलहरू फुलिरहेको छ। अनि अब हामी के के टिप्छौँ हजुरलाई देखाउनेछौँ है त। हेर्नुहोस् नि कस्तो मजा मजाले फुलेको के। फेरि ढुकुरको आवाज कस्तो मजा सुनिरहनु भएछ हजुरहरूले। हेर्नुहोस् ऊ ढुकुरको आवाज हजुरहरू। के हो क्लियरै हुँदैन त मेरो त, के भयो? अँ बल्ल भयो। यहाँ हेर्नुहोस् न कस्तो राम्रो देखिरहेको छ, फुल फुल्दैछ अझै पनि, ढुकुर कराइरहेको छ हजुरहरू। यहाँ हेर्नुहोस् ओ कस्तो राम्ररी। बिहान चाहिँ मलाई भिडियो बनाउनु साह्रो मनपर्छ हजुरहरू, किनकि बिहान चाहिँ धेरै चराचुरुङ्गीहरू कराउँछन् कि रमाइलो पल। हेर्नुहोस् न मेरोमा सिमी यो फेरि सुक्न थालेछ, अति धेरै छ। यो सिमी टिपेको नि म भिडियो ल्याउने छु हजुरहरू, धेरै ल्याइसकेको छु सिमी टिपेको भिडियो त, र पनि फेरि सिमी टिपेको म भिडियो लिएर आउनेछु हजुरहरूको सम्मुख है। यहाँ हेर्नुहोस् यति धेरै सिमी फलेको छ, यहाँ हेर्नुहोस् न अझै फल्दैछ फल्दैछ, यहाँ माथि माथि धेरै फल्छ। मिठो पनि असाध्यै मिठो हुन्छ है हजुरहरू, यो सिमी चाहिँ मिठो पनि असाध्यै मिठो हुन्छ यो सिमी चाहिँ। अनि हजुरलाई थाहा छ मैले यहाँ साग लगाएको थिएँ, साग पनि उम्रिने बेला भइसकेको छ। प्याजको पत्ता पनि यस्तो छ यी हजुरहरू। यता पनि हेर्नुहोस् कस्तो राम्रो छ यी, कति राम्रो। यो फेरि सिमीको टेस्ट डिफ्रेन्ट हुँदो रहेछ। यो सेतोवाला सिमी नि हजुरहरू अत्यन्त मिठो हुन्छ, अत्यन्त मिठो यो सेतोवाला। अनि सेतोको बादमा मलाई हरियो भन्दा पनि यो सेतो राम्रो लाग्यो। अनि उहाँ पर छ अर्को, म देखाउँछु है त हजुरलाई। अघि मैले सायद सुरुवातमा देखाएँ होला। यहाँ हेर्नुहोस् यहाँ चाहिँ फेरि सबै सुक्न थालेछ। सुकेको सिमी पनि मैले टिपिराखेको छु है त हजुरहरू। यहाँ दाल खानको लागि हो, सुकेको सिमी पनि टिपेर राखेको छु यहाँ। अब मैले समय पाएको बेलामा अनि फेरि अलि सुकोस् पनि भनेर छोडेको, योहरू सबै उधारेर राख्छु अनि म दाल खानको लागि रेडी राख्छु। हेर्नुहोस् यहाँतिर छ यो चारपाटे सिमी पनि यहाँ म देखाउँछु हजुरहरूलाई। यो पनि सुक्न आँटेको छ। यहाँ हेर्नुहोस् है, सुक्नको लागि लक्षण ए यस्तो हुँदैछ, अब सुक्छ होला यो पात यस्तो हुन्छ है। यहाँ हेर्नुहोस् फुल फेरि कति राम्रो फुलेको छ भने नि आज मलाई साह्रै मन परेको। यहाँ हेर्नुहोस् त है, वाउ कति राम्रो देखेको छ। अब चाहिँ म हजुरहरू उता जानेछु है त, त्यो यो लसुनको पातहरू टिप्नुपर्छ। ए यहाँ पनि फुल निक्लिन आँटेछ, हेर्नुहोस् है कति राम्रो। यो फेरि अलगै भएको छ है, हेर्नुहोस् है यहाँ अलगै छ। अनि यहाँ पनि अब फुल्न आँटेको छ, यो चाहिँ कस्तो छ होला नि हजुरहरू, देखाउने छु है त म हजुरहरूलाई भोलि पर्सि। यहाँ हेर्नुहोस् न कति राम्रो, कति राम्रो आएको छ के, यति राम्रो फुल हेर्नुहोस् न, हेरिरहँ जस्तो लाग्ने। अब म देखाउँछु है त हजुरहरूलाई अर्कोपट्टि देखाउँछु है त म हजुरहरूलाई। के देखाउँछु भने चाहिँ हेर्दै गर्नुहोला। आइया कोतार्यो सिमीले फुल फुल आमाम ढुकुर कराएको सुन्नु न, फुलका फुल हेर्नुहोस् न कस्तो राम्रो देखिन्छ है क्यामेरामा, कति राम्रो क्या। हेर्नुहोस् न यहाँ पनि कति सुन्दर। हजुरहरूलाई मनपर्छ कि पर्दैन हजुरहरू? यहाँ हेर्नुहोस् न, हेरिरहँ जस्तो लाग्ने। हेर्नुहोस् है, ढुकुर फेरि त्यस्तै कराउँछ। यहाँ हेर्नुहोस् है, यहाँ पनि म दुइटालाई कैद गर्छु है, कति राम्रो देखिरहेको छ भने। यस्तो छ है हजुरहरू। अनि हमेसाको जस्तै फेरि आज पनि हाम्रो यहाँ छतमा लुगा धोराइराखेको छ। लुगा धोएको बार बार नदेखा मलाई है। यस्तो छ हजुरहरू। मेरो यहाँको साग चाहिँ मैले नखाएर नै के भयो भने छिपिसकेँ। अब यसलाई टिपेर खाने छैन, गुन्द्रुक बनाउनु पर्छ होला हजुरहरू। यहाँ हेर्नुहोस् यति धेरै साग छ। यता मैले ल्याएर रोपेको साग पनि यस्तो भयो। साँच्ची यहाँ सिमी छ। यो के सोचेर आयो भने यहाँ सिमी देखाउनु पर्यो सोच्दै थिएँ नि। यो सिमी पनि असाध्यै मिठो हुँदो रहेछ हजुरहरू। यो सिमी अघिको हरियो सिमीभन्दा चाहिँ यो सिमी पनि मिठो हुँदो रहेछ हजुरहरू। ए अझै पनि छ यस्तो माथि माथि आएर पनि फलिरहेको ए छ, यस्तो छ है हजुर। यहाँ हेर्नुहोस् न सिमीहरू कस्तो फलिरहेको छ। अब चाहिँ म सिमी पनि टिप्छु होला हजुर। हेर्नुहोस् त यस्तो छ सिमी नै सिमी। अनि म लौकी देखाउँछु। लौकी फेरि यति ठुलो भएको छ, यसलाई पनि अस्तिको लौकी हेर्नु न यहाँ हातमै नअट्ने भयो। अस्तिको लौकी चाहिँ हामीले मोमो बनाएर खायौँ हजुरहरू। फेरि पनि मोमो बनाउनु पर्छ जस्तै लाग्दैछ मलाई। अनि यो चाइनिज साग हेर्नुहोस्, यहाँ चाइनिज साग कस्तो मजाको भइरहेको छ अहिले। चाइनिज साग यहाँ छ, ऊ यता अर्को क्यारेटमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, अनि यहाँ पर पनि छ है। ए मैले यो तपाईँहरूलाई देखाहालेँ। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् हाम्रोमा चाहिँ धनियाँ यति ठुल्ठुलो भएको छ है। हेर्नुहोस् त धनियाँ वाउ भएको छ त, वाउ भएको छ धनियाँ। तर मैले फुपूले कति ल्याएर रोप्नु भयो, फुपूको जस्तो रोप्नु पऱ्यो म पनि भनेर रोपेँ रोप्न चाहिँ। तर फुपूले 10 रुपियाँको रोप्नु भएको थियो अरे, तर मेरो यति बिजन चाहिँ मेरो 40 रुपियाँको बिजन हो है हजुरहरू, 40 रुपियाँको बिजन। तर धेरै भएन क्या, यो बिचबिचमा चाहिँ उम्रेन पनि। हेर्नुहोस् है, बिचबिचमा उम्रेन पनि। यस्तो टमाटर चाहिँ उखालिदिनुपर्छ। हाम्रोमा टमाटर धेरै छ कि फेरि टमाटर खाने मान्छे चाहिँ बहिनीहरूले पनि साह्रै मन पराउँदैनन्, अनि खाने मान्छे चाहिँ म मात्रै हो कि। हेर्नुहोस् है कस्तो राम्रो देखिरहेको छ धनियाँ, धनियाँ हो धनियाँ, ए धनियाँ भन्ने जस्तै धनियाँ हेर्नुहोस्। अनि यता साग हेर्नुहोस् है, यता पनि साग छ, चाइनिज साग। यहाँ हेर्नुहोस्। अनि फेरि धनियाँ कति राम्रो देखिरहेको छ। अनि यहाँ चाहिँ पिकनिक गाडीहरू आउजाउ आउजाउ भइरहेको छ, तर अस्तितिरको जस्तो धेरै चाहिँ होइन, अलिअलि अलिअलि पिकनिक गाडीहरू आइरहेको छ यहाँ हेर्नुहोस् है। अनि मेरो यहाँ चाहिँ पालक साग लगाएको थिएँ मैले पिछले दिन है, हजुरहरूलाई थाहा छ पालक साग पनि उम्रियो। मैले सायद तपाईँहरूलाई साग पनि योसँग साग पनि मैले लगाएको थियो, म र मम्मी भएर रोपेको थियौँ है हजुरहरू। यो यतिको उम्रिएको छ, एकदम पतला उम्रियो हजुरहरू पालक साग चाहिँ। अनि रायोको साग पनि म देखाउँछु। अनि त्यहाँबाट ए रायोको साग पनि उम्रियो, तर छिमाले भएर उम्रियो। कोही भर्खर उम्रिँदैछ, अनि सुरुमा उम्रिनेहरू हो यस्तो भइसक्यो, छिमाले भयो क्या यसरी। रायोको साग पनि उम्रिँदैछ है, यता यसमा पनि उम्रिँदैछ एकदम कम्ती। हामीले रायोको साग र यो पालकको साग चाहिँ हामीले सँगै लगाएको थियौँ हजुरहरू। यता त यस्तो हजुरहरूलाई थाहा छ प्याजहरू छ भनेर। यता यहाँदेखि उता त चारवटा क्यारेटमा त प्याज छ। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। हेर्दै गर्नुहोला के कसो हुन्छ मेरो भिडियो। नयाँ साथीहरू हुनुहुन्छ भने सब गर्नुहोला हजुरहरू, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हजुरहरू। हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। म भोलि आउनेछु नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। आजको लागि चाहिँ बाई बाई। भोलि फेरि भेट्नेछौँ है अर्को भिडियोमा हजुरहरूसँग भन्दै। ल आजको लागि चाहिँ बाई बाई हजुरहरू। हेर्नुहोस् न एन्डिङमा पनि जाँदा जाँदा म सिमी देखाउँछु। सिमी चाहिँ अघिको त्यो फुल चाहिँ मलाई साह्रो मन पर्यो। यहाँतिर यस्तो प्याज छ, प्याजहरू छ यस्तै हजुरहरू। ल हस् त हजुरहरू, आजको लागि चाहिँ बाई बाई। भोलि फेरि आउनेछु है त म नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.